हेलो एन्ड नमस्ते साथीहरू, welcome back my channel and another video। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई फेरि पनि स्वागत छ। र भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै छु। र म चाहिँ अब माछा बनाउँदैछु साथीहरू, माछा पकाउँदैछु। ऊ त्यहाँ चटनी के अरे मसला पिस्दैछु। त्यहाँ माछा त ऊ त्यहाँ माथि चोकमा राखेको छ। यहाँ आगो मरिसक्यो, आगो बालेर खाना बनाउँदैछु। फेरि यता भट्टु बसाले भात पाकिसक्यो। अनि यहाँ चाहिँ माछा च्यापिरहेको छ तावामा। यताको लाइटले, घामको लाइटले गर्दा चाहिँ हेर्नुहोस् त, यस्तो यस्तो देखिन्छ। फेरि यसले यस्तो गर्नुपर्छ। सो साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। आलो आलो माछा रहेछ भाइ। आज त माछा आलो आलो मरेछ त बाबा, माछा त आलो आलो मरेछ त आज। राम्रो छ त माछा।
रातभरि जुन लाग्छ बिहान पो पर्छ, बिहान।
हँ?
बिहान पो पर्छ, बिहान।
अँ, बिहान पर राम्रो छ त माछा त, एउटा सडेको छैन त।
बिहान पो परेको हो।
यो माछाको पोलेर खाने अहिले मिठो हुन्छ रोटीसँग।
आज पानी तार्नु पऱ्यो बिहान।
म चाहिँ माछा चेपेर अनि त्यसपछि त्यो माछाको गु हुन्छ क्या, त्यो माछाको गु तपाईँहरूलाई यदि रुगा लागेको छ, रुगा लाग्न लागेको छ भनेपछि त्यो माछाको पोले खानु यस्तो मजाको औषधि हुन्छ।
कसम अब यसरी चाहिँ रुगाले चिया खान त अब औषधि खानु पऱ्यो, तर भर्खर भर्खर सुरु हुन लागेको छ भने चाहिँ त्यसपछि ड्रमको माछा, त्यो पालेको माछा होइन कि यस्तो खोलाको सानसानो झिझा माछा हुन्छ नि, त्यो माछाको चाहिँ गु खानुपर्छ। कसम यस्तो राम्रो मेडिसिन हुन्छ, च्वाट्टै सन्चो हुन्छ क्या रुगा चाहिँ। त्यही भएर चाहिँ मैले चाहिँ त्यो माछाको गु चाहिँ सानो कटो के अरे प्लेटमा राखेर चाहिँ अनि के अरे पोलेर आएको छु। अनि अहिले चाहिँ गएर खाने हो रोटीसँग, मिठो हुन्छ। र मैले हिजो लगाएको भिडियोमा चाहिँ एकजना सिस्टरले चाहिँ मलाई के भन्नुभएको थियो भने चाहिँ कस्तो नराम्रो बोली हो, बोली पनि कस्तो लटपटिएर बोलेको हो, कति घिनलाग्दो बोली हो, स्वर हो भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ मेरो स्वर कहिले चाहिँ राम्रो छ, सुन्दर छ भनेको छु त नि। मेरो स्वर उहाँ साइको रहेछ कि उहाँ दाइ जस्तो छ त भनेको छैन मैले। कस्तो कस्तो मान्छेहरू हुन्छन् क्या है, हामी जस्तो सानसानो मान्छेहरूको त, सानसानो युट्युबरहरूको, युट्युब बनाउने मान्छेको त यस्तो धेरै हेटरहरू हुन्छ भनेपछि त्यत्रो सुनिता राई बेबो सिसहरूको चाहिँ किन हेटरहरू नहोस् त अनि। हो, म दङ पर्छु त नि। म यदि मेरो बोली लटपटेरै होस्, मेरो बोली अशुद्ध नै होस्, तर पनि के भयो त अनि, मेरो बोली हो, मैले आफ्नो तरिकाले जस्तो सजिलो लाग्छ त्यसै गरी बोल्छु नि त होइन। मेरो बोली कति नराम्रो अरे, कति अशुद्ध अरे, कति नराम्रो नराम्रो गरी बोलेको अरे, कति नराम्रो आवाज अरे। हो नि, मान्छेहरू यति धेरै दुश्मन हुने के, बाफ्रे बाफ्रे, कति धेरै दुश्मन हुन सकेको हो। प्लिज यसरी अरूको बारेमा खेदो खन्नुभन्दा, अरूलाई नराम्रो भन्नुभन्दा पहिला चाहिँ आफू सही हुनुहोस्, आफू राम्रो हुनुहोस्। आफू राम्रो भएपछि दुश्मनलाई हेर्ने नजर पनि राम्रो देखिन्छ। त्यही भएर चाहिँ म चाहिँ त्यही भन्छु है। म चाहिँ दुध लिन जाँदैछु बाबुलाई। अनि त्यही त हो नि, गाउँघरको काम के हो के हो, त्यही हो। कहिले कता कहिले कता, कहिले घरमै बस्नुपर्छ, कहिले वनमा जानुपर्छ, कहिले कता जानुपर्छ होइन त। हेर्छ भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ पाडाले दुध दिएन छ, अनि दुध दिएन छ भने पाडाले दुध खाइदिन्छ क्या, आमाको दुध खाइदिन्छ, त्यही भएर दुध खाली फर्क्यौँ साथीहरू। अघि आउँदा चाहिँ ओह्रालो आइरहेको थिएँ, अहिले चाहिँ फर्केँ। बिचरा आमाको दुध खाइदिन्छ सबै। अब चाहिँ घर घर खानासाना बनाउने, त्यही हो काम, केही छैन अरू आज। अनि तपाईँहरू के छ, कस्तो छ, कतिको गर्मी बढिरहेको छ? हाम्रोतिर हेर्नुहोस् यस्तो जाडो छ, अझै पनि वामक्क लुगा लाएर हिँड्नुपर्छ, गाह्रो छ गाह्रो। अस्तितिर चाहिँ हेर्नु यतिखेर चाहिँ पुरा कुहिरो लागेर बादल लागे जस्तो, अहिले चाहिँ हटेको छ। हेर्नु यहाँबाट चाहिँ खोला हेर्न सकिन्छ। यहाँ यो चाहिँ हाम्रो गाउँको रोड हो, यहाँदेखि तलसम्म मिलमा जान्छ। अनि यहाँबाट चाहिँ माथि तोर्या कता कता जान्छ। मेरो बुढाले चाहिँ बाइक ल्याउनु मान्छे सरर ऊ यो रोड हुँदै घर जान्छ। आया, मेरो चाहिँ स्याहा हुन्छ नि, यस्तो बढी उकालोहरू हिँड्यो भने, धेरै हिँड्यो भने चाहिँ स्याहा हुन्छ। सानोमा निमोनिया भएको नि त मलाई, त्यही भएर साथीहरू भिडियोमा चाहिँ मान्छेहरू फेरि कति भुक्नुसम्म भ्याउँछ क्या, यति त अब बाटो हिँड्यो पनि के स्याहा स्याहा फ्याफ्या भएको भन्छ, मान्छेको आफ्नो प्रब्लमहरू हुन्छ नि त, के गर्नु, निरोगी मान्छे। साथीहरू ल्याप पऱ्यो म त, लिभिङ रुम अलि अँध्यारो छ, त्यही भएर चाहिँ म दिउँसोमै लाइट बालेर, ब्याक क्यामेराबाट लाइट बालेर भिडियो बनाएको छु। सबै कुरा युट्युबमा देखाउनुपर्छ भन्ने जरुरत त छैन नि, चाहिँ भर्खरै मल फालेर चाहिँ आएर बसेको। गन्नाउँछ यो हात, यो मल फाल्यो भने लास्टै खाना खाने बेलासम्म बेलुकासम्म गन्नाउँछ। के गर्नु, एक दिनभरि रहन्छ। के गर्नु, गन्नाए पनि गर्नै पऱ्यो काम। थाकेर यत्तिकै बसेर कोल्टे परेर बसिरहेको छु। के गर्नु, यस्तै छ जिन्दगानी भने जस्तो। म चाहिँ तपाईँहरूलाई अबको केही टाइमपछि चाहिँ एकदम ह्याप्पी खुसीको खबर सुनाउँदैछु। मेरो चाहिँ खुसी खबर सुनाउँदैछु, हेरेर मेरो भिडियोको प्रतीक्षा गर्नुहोला साथीहरू। त्यो मलाई चाहिँ फेरि धेरै बढी के काम गर्यो, घाम भयो भने चाहिँ मेरो चाहिँ गाला कस्तो ब्लस हुन्छ कि रातो हुन्छ। के भने चाहिँ काम गऱ्यो भने रातो हुन्छ, के भने मैले केही गल्ती गरेँ भनेर। मेरो चाहिँ दुई कारणले मात्र मेरो गाला चाहिँ ब्लस हुन्छ साथीहरू। अहिले चाहिँ म धेरै काम गरेर नै यस्तो भएको हो, गाला रातो रातो यस्तै सधैँभरि भयो त कति राम्रो हुन्थ्यो होला। अनि एउटा चाहिँ मैले गल्ती गरेँ भने चाहिँ हुन्छ त्यस्तो। अनि दिउँसोमा हेर्नु न गर्मी गर्मी जस्तो हुन्छ, अनि बिहान बेलुका पनि कस्तो जाडो हुन्छ यतातिर। अब चाहिँ बिस्तारै बिस्तारै जाडो महिना जाँदैछ। अब गर्मी महिना किन आउँदो छ, मच्छर लागेर हैरान हुन्छ, भरे पसिना त्यस्तै आउने। आज चाहिँ मासु खानु मन लाग्यो साथीहरू। दिनभरि केही काम भएन, त्यतिकै बस्ने खाने सुत्ने काम भयो। त्यही भएर चाहिँ आज चाहिँ काम केही नभए बेलामा चाहिँ झन् मिठो मिठो खाऊँ भन्ने लागेर मनमा चाहिँ किन किन मासु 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 भन्ने भयो। त्यही भएर मासु लिन जाँदैछु। यो बाँसघारी कस्तो थियो पहिला, मिरी बाबा मिरी बाबा हिँड्न पनि डरको मन हुन्थ्यो, अँध्यारो हुन्थ्यो क्या। भित्र लाइट बल दिउँसै पनि मोबाइलको लाइट बाल्नु पर्थ्यो, पुरा फाँडेर यस्तो राम्रो उज्यालो भएछ। म त डराउँथेँ, म त यहाँबाट कहिल्यै हिँड्दिनँ, यहाँबाट यताबाट आउँथेँ सधैँ बारी बारी। त्यसलाई यहाँ चाहिँ उतापट्टिलाई बारी बारी भन्छ, बारी बारीतिर बारी छ, हाम्रो त्यहाँ पनि बारी छ। अनि आज चाहिँ कुखुराको मासु खानु पर्यो साथीहरू। अनि हाम्रो फेरि ऊ तल छ नि, ऊ हो यहाँ छ नि, यो जम्मा परेको रुख छ नि, हो त्यहाँदेखि उतापट्टि त्यहीँ जाने म चाहिँ अहिले। अनि त्यही हो मासुहरू काट्ने। पहिला चाहिँ चुब्रा बजार जानु पर्थ्यो, अहिले चाहिँ बगरमै बनाउँछ क्या सबै, नास्ता चाउमिन चाउमिन सब खाने त्यही हो, रमाइलो हुन्छ, सजिलो। पहिला त्यही यही एउटा मासु लिन जानलाई पनि कपडा लगाएर अलिक गतिलोको सफा लुगा लगाएर हिँड्नु पर्थ्यो। आज त्यसै घरकै लुगा लगाएर हिँड्यो मस्त पारामा। ल ल के त्यही फल गर्ने ल होला। आज चाहिँ अलि बेलुकातिर पकाएको थियो कि जाँड पकाएको थिएँ, अनि त्यही भएर थोरै अलिकति थियो भाँडामा, अनि ठेला बनाएर पिसेर ल्याएर थिएँ, त्यही भएर यति जाँड चाहिँ मोल्न खानासाना बनाएर बिर्सेको कि मैले त। त्यही भएर म चाहिँ जाँड मोल्दैछु साथीहरू। यो चाहिँ जाँडको दबाई आँखा लाग्ला नलाइदिनु है भनेर कि।
गिलो गिलो भएछ जाँड, पानी धेरै भएछ क्या जाँड पकाउने बेला, त्यो गिलो भएछ। पनि तामाङको छोरी छ। रातो रातो गाला। राम्रो हुन्छ। ल, फर्स्ट क्लास भयो साथीहरू, फर्स्ट क्लास जाँड। ल खाने भए ट्याक्क लगाएर दैलेख खाकीदरा ठाउँमा, खाकीदरा भन्ने ठाउँमा आउनु होला साथीहरू, बुझ्नुभयो नि? ओके साथीहरू, अब चाहिँ भिडियोबाट बिदा लिनुपर्छ र अब मेरो भिडियो चाहिँ अब भ्लग चाहिँ त्यस्तो इन्ट्रेस्टिङ त केही हुँदैन, तर चाहिँ मैले चाहिँ आफूले गरिरहेको कामहरू चाहिँ आफूले दिन कसरी चलाउँछु, कसरी कता कता जान्छु भनेर चाहिँ मैले थोरै थोरै पनि क्लिपहरू राखेको हुन्छु, हेरेर माया गरिदिनु होला। र अब चाहिँ भिडियोदेखि इन्ड हुनुपर्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जान नबिर्सिनु होला। Thank you so much, bye bye साथीहरू।